10 फरवरी 1964मा जन्मिएका दार्जिलिङ जिल्ला अन्तर्गत धोतरिया चियाबारी गुम्बा गाउँ निवासी स्वर्गीय वाङदु पाख्रीन तथा स्वर्गीय सामतेन लहमु घिसिङका सुपुत्र लाडिप पासाङ तामाङ पाख्रीनको आकस्मिक निधनले सम्पूर्ण क्षेत्र स्तब्ध र मर्माहित बनेको छ। सानै उमेरदेखि नै चित्रकलाप्रति गहिरो रुचि राख्ने उहाँले घुम बोइज स्कुलबाट कक्षा 6 उत्तीर्ण गरेपछि धार्मिक तथा बौद्ध गुम्बाहरूको चित्रकलाबाट प्रेरणा लिन थाल्नु भएको थियो। उहाँका पिता एक बौद्ध धर्मगुरु भएकाले विभिन्न गुम्बाहरू भ्रमण गर्ने अवसर प्राप्त भयो, जसले उहाँलाई गुम्बा चित्रकलासँग अझ नजिक बनायो। कालान्तरमा यही कलालाई आफ्नो पेसा बनाउँदै उनले दार्जिलिङ जिल्लाका अधिकांश गुम्बाहरूमा आफ्नो अद्वितीय प्रतिभाको छाप छोड्नुभयो। भारतका प्रख्यात गुम्बाहरूमा मात्र नभई नेपाल र भुटानका बौद्ध गुम्बाहरूमा समेत उहाँका चित्रकलाले विशेष स्थान बनाएको छ। यस भेगका एक विशिष्ट कलाकार तथा व्यक्तित्वको रूपमा परिचित उहाँको 13 मई 2026 मङ्गलबारका दिन दुःखद निधन भयो। उहाँ सशरीर रूपमा हामी माझ नरहे पनि उहाँले विभिन्न गुम्बाहरूमा कोर्नुभएका चित्रहरू र सृजनाहरूमा सधैँ अमर रहनेछन्। उहाँको कला र योगदानले भावी पुस्तालाई निरन्तर प्रेरणा दिइरहनेछ।
नमस्कार तपाईँलो अनि सबैजनालाई है। अनि म चाहिँ यहाँ हाम्रो पासाङ गेलाको चेला है, स्टुडेन्ट हो। र अब हाम्रो टिचर चाहिँ अब अचानक यसरी बित्नुभयो र उहाँको निम्ति अब दुई शब्द केही राखिदिनु भने अब हाम्रो यहाँ ठुलो ठिन्ले सिङ्गे र हाम्रो यहाँ ठुलो टासीलाई है म दुई शब्द भनिदिन चाहन्छु। त्यस
यहाँ त विशेष हाम्रो सब्जी पासाङ पाख्रीन हो। मेन कुरा चाहिँ उहाँकोमा चाहिँ एउटा कुरो चाहिँ पहिला म उहाँलाई विद्वान भन्दैन, उहाँलाई म के भन्छु, उहाँको खासो कुरो गुणस्तर मिकुसी अब भित्रको उहाँको मन साह्रै राम्रो मान्छे हो, मन अति राम्रो मान्छे उहाँले। मानिलिउँ न, जहाँनिर दुःख कसैले के को आवाज कसैले केही चाहेको बेला उहाँले जहाँ पनि उहाँ पुग्नुहुन्छ। सोसियल वर्कमा पनि एकदम अगाडि छ। एकदम मिकुसी सबभन्दा महत्त्वपूर्ण चाहिँ हामी एउटा मान्छे भएर एउटा मानवता एउटा मान्छेको चोलो लिएर आइसक्दाखेरि चाहिँ उहाँले चाहिँ एकदमै जहाँलाई चिनोस् नचिनोस् उहाँको एउटा मानवता विचार चाहिँ भयङ्कर राम्रो छ कुइसी। त्यसको माथि चाहिँ अन्त हामी त भन्छौँ बेला बेला होइन हो पासाङ दाई, अब हाम्रो परिवारहरूले तपाईँ त मरि हाँसी हाँसी मर्छ होला भन्ने त्यस्तो प्रकारको भन्छ। अब त्यसको माथि चाहिँ अन्त उहाँको यो कला है, उहाँको कला अब उहाँ चाहिँ यस्तो टाइपको, उहाँकोमा यति साह्रो कला छ कि तर पनि उहाँ त्यति साह्रो अब के भन्छ यो हामीले के भन्छ यो न्युजमा त्यो त्यति साह्रो फेमस गर्नु उहाँलाई चाहन्न क्या। उहाँ एकदमै उहाँ जतिको त नि तामाङ समुदायमा त छँदै छैन, एकदमै छैन। उहाँ जतिको विद्वान पक्का नै छैन। भन्नु पर्यो भने आज खासमा दार्जिलिङ डिस टिभीहरू के के आउनु पर्ने थियो, यो एउटा लाइभ देखाउनु पर्ने थियो, उहाँको लागि एउटा श्रद्धाञ्जली चढाउनु पर्ने थियो। उहाँ त्यस्तो विद्वान हो है। अन्त उहाँकोमा एउटा चाहिँ अब हामी त्यो एकदम मिलाएको थियो, हामी त्यो मिलाएपछि त अब जोक्सहरू गर्ने त्यो त छँदैछ। एउटा कुरा मैले उहाँलाई किन रेस्पेक्ट गर्छु भनेदेखि चाहिँ बौद्धमा बौद्ध ग्याङ गुम्बामा हाम्रो तामाङ गुम्बा छ, त्यहाँ चाहिँ श्री के अरे हाम्रो पेयुला रिम्पोछेले चाहिँ जिन्दा गरेर त्यहाँको विचार सब उहाँले लेख्नुभयो। अब तामाङ गुम्बा त नेपालको गुम्बा त धेरै लेख्नुभयो। त्यति बेला चाहिँ त्यो बौद्धको गुम्बाको अब यति साह्रो लेख्नु भएको रहेछ है। अब त्यो अब तपाईँहरू सबै अब उहाँको चेलाहरू हो कति हो है, सबै त होइन, एक दुईजना है, बरु सबैजना भन्दा बढी फेरि के हामी होइन सम्झिला नि होइन। त्यहाँ टाँसीला चाहिँ कतिजना उहाँको गिटोहरू छ। अनि त्यति बेला चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ हाम्रो साख्या ठिचेन क्या, अब साक्य सम्प्रदायको सबभन्दा ठुलो हेड क्या, अब उहाँभन्दा माथि छैन, एकदम ठुलो ताको साक्य खौमा। अन्त यसरी आउनु भएर हेर्नुभएछ, त्यो देख्नुभयो त्यो बौद्ध ग्याङमा जुन लेख्नु भएको। अन्त कसले लेखेकोमा त्यहाँ खुल्दुली भयो, यो कसले लेखेको शब्दी को हो भन्दाखेरि चाहिँ अन्त भने नि अब पासाङ गेला हो भनेर त्यो परिचय भयो नि। अब त्यतिलाई पासाङ गेला त भेटेको थिएन रहेछ क्यारे। अन्त पासाङ गेलालाई बोलाउनु भएर चाहिँ साच्या खङमाले के चाहिँ भन्नुभयो, यो चाहिँ हामी सबै मान्छेले बुझ्नुपर्छ कि यो यस्तो टाइपको मान्छे। साच्या खङमाले कि त अब साच्या सम्पदाको हेड हो, अब उहाँभन्दा ठुलो त छ नि। एकमा साच्या खङमा हाम्रो टिबेटन बुद्धिज्ममा एकदम उच्च ताको लामो, भयङ्कर अब एकदम उच्च ताको लामो साच्या खङमा चिन्छ नि, कानमा कुण्डल लाउनुहुन्छ। अनि त्यति बेला साच्या छिचेनले अनि त्यति बेला उहाँ त्यहाँ पनि लेख्दै थियो। अन्त माथि प्लस हाम्रो ठुसी रिम्पोछेको गुम्बा पनि लेख्दै थियो, त्यो माथि सेतो गुम्बा भन्छ के भन्छ माथि है, रेड गुम्बा रेड।
रेड गुम्बा,
त्यति बेला साच्या खङमाले के भन्नुभयो, लु तिमीलाई यहाँ पनि लेख्दै गरौँ। अन्त उहाँको त्यो धर्म सञ्चय हुन्छ अमेरिकातिर, अमेरिकामा पनि तिमी जानुपर्छ, यहाँ पनि गर्दै गर्दै उहाँ जानु मानेन। अन्त पासाङलाई मैले खुद भनेको, अब हामी एउटा साधारण मान्छे अमेरिकामा जाँदैन र, अन्त नेपालमा लेखेर त नेपाली पैसा त पाउँछ, र अमेरिकामा उहाँलाई नजानु भएको। मैले भन्नु पैसामा बिक्ने मान्छे पनि होइन, यदि पैसामा बिक्ने मान्छे भए त उहाँ त्यो अमेरिका जान्थ्यो होला नि त, होइन। त्यही मात्रै अन्त मैले सुनेको यो जति यहाँ माथि कालिम्पोङको सङ्दो प्यारी गुम्बा होइन, खोचे रिम्पोछेले बनाउनु सबै उहाँले लेख्नु भएको रहेछ। उहाँले झरे रिम्पोछेले नै फोदोङमा सिक्किममा झरे रिम्पोछेले पनि उहाँले एकदम प्रमाणित मान्छ।
फोदोङ, सिक्किम फोदोङ।
मेरो सुन्नामा चाहिँ हाम्रो झरे रिम्पोछेले पनि उहाँले थपिक दिएको छ लेख्नेमा भने त्यस्तो छ। त्यसले गर्दाखेरि हामीलाई अब एकदमै ठुलो अब हाम्रो त्यो एउटा कला नै अब हाम्रो एउटा धाक भनौँ न, हाम्रो नि एउटा एकदम त्यो नै आजदेखि चाहिँ त्यो भएको छ क्या पासाङको है। त्यसले गर्दाखेरि अब उहाँको सम्झनामा अब के भन्नु, अब अहिले टासिलाहरू छ, उहाँको धरानहरू तपाईँहरू छ होइन, त्यस्तो भएको मैले बुझेको यति। अब साथीभाइको भित्र त अब धेरै हामी गफ हुन्छ होइन, वास्तवमा मान्छे चाहिँ यस्तो खालको मान्छे हो है। उहाँ पनि फेरि उहाँ त्यो मात्र होइन कि उहाँले एक एकवटा याद छ नि त। हिजो भर्खर कुरा गर्थ्यो त हाम्रोमा खचियन मोचेले त्यहाँ छाउँचो आउनु भएको थियो। अन्त उसको लागि त अन्त म चाहिँ भारदोहरू पढ्दैछु भनेको थिएँ नि, उसको लागि त के भारदो पढ्नु, सबै उसले लेखेको सबै चिन्छ भने थियो। अब जोक्छेन तम्बा चुनी यो महासन्धिको सस्ता 12वटा त एकैचोटि यसले लेखिदिएको छ। त्यस्तो अब उहाँको कला त भनेर भन्नु सक्ने छैन। अन्त मेरो त एकदम बेस्ट फ्रेन्ड हो है। अब त्यति हो। अन्त त्यो अब के गर्नु, अब उहाँलाई मलाई पनि अब उहाँलाई उहाँ यसो तर्पिनु त्यस्तो गर्नु भनेर मलाई पनि लाग्दैन। भयङ्कर अब कति लामा ठुलो भन्नुहोस् न, टुकु हामी लामा जुड्नु सक्दैन, आफ्नो आफ्नो ठाउँमा व्यस्त भएको हुन्छ होइन। उहाँको म चाहिँ कहाँ कहाँ चाहिँ पुगेन होइन। अब हाम्रो काशीलालले पनि गर्नुभएछ, मैले पनि सक्दो कर्मापाकोमा उहाँको नाम पुगेन कि his Holiness Dalai लामाकोमा नाम पुगेन, साच्यकोमा उहाँलाई त चारै सम्प्रदायमा उहाँको नामहरू पुगिसक्यो। त्यस्तो खालको हो। अन्त अब ज्यादा त म अब भन्नु चाहन्न, अब मेरो साह्रै भन्यो भने आफ्नो साथीले आफूले नै त्यो सरकार त्यस्तै देख्छ। अब हाम्रो टुकुर मुछेले चाहिँ के बुझ्नु भएको छ, उहाँ पनि पाल्नुभयो है, टुकुर मुछे पाल्नुभयो। अब हामीले टासी टुल्कु टासी टुल्कु भन्छ, हुन त उहाँको परिचय त म दिएको होइन, तर उहाँ एकचोटि सतुन नामका जिग्मे रिउ संसद जसले पढेको छ, रिउ संसद पढ्छ नि, त्यो रिउ संसद निधि निकाल्ने लामा चाहिँ उहाँ हो। तर उनले गफेर अब सबैले टासी टुल्कु टासी टुल्कु भन्छ नि, वास्तवमा यो मान्छे चाहिँ को हो भने तिमीहरूले चिन्नुपर्छ। अन्त उहाँको त्यसमा उहाँ पनि पाल्नुभयो, हाम्रो उर्गिनले उहाँलाई पाल्नुहोस् भन्दा भन्नुभएको रहेछ। धेरै राम्रो हो। अब उहाँले के बुझ्नु भएको छ तपाईँलाई है, तपाईँले लाप्टी पर्सनलले मेरो साथीले चिन्दैन कति भयो, को हो, उहाँको प्रकृति उहाँ कस्तो छ, तपाईँले कतिको सुसम्बन्ध छ, हजुरले पनि अलिकति यसो बताइदिनु के के चाहिँ
विशेष गरी अब आजको दिन फ्युनरलमा यहाँ मेन अब मेरो साथी उर्गिन जिमाले आउनैपर्छ भन्ने त्यो रङ रूपमा अब यहाँ यो फ्युनरलमा अब के भन्छ अब पूजामा आएँ। अनि विशेष गरी अब पासाङसँग चाहिँ हामी जब यो के अरे नामड्रोलिङमा हामी मैसुर बेङ्गलोरमा एउटा सङ्धोपरी बनाउनु भएको थियो, त्यो बेला अनि उहाँको पासाङको आफ्नै गेला गेला नवाङ भन्छ, उहाँले सिकाउनु भएको यो पासाङ जुन अहिले बित्नुभयो। अनि उहाँलाई जहाँ थाङ्गा लेख्दाखेरि म त्यहाँबाट चाहिँ मैले चिनेको, लगभग 1999-8 त्यहाँदेखि चिन्नु थालेको। अनि विशेष गरेर अब अहिले टुकुलाले धेरै कुराहरू भन्नुभयो। अब हाम्रो समुदायमा, तामाङ समुदायमा यस्तो ज्ञानी मान्छे चाहिँ अब हाम्रोबाट छाती भयो। अब यो पनि एउटा समयमा मिलेर गएको भए हुन्थ्यो, सडनली हुँदाखेरि यो पनि अब एकदमै नराम्रो मिठो, अब नराम्रो नै भयो। के भन्छ अब अहिले भर्खर कुरा जस्तो हो, अब हामीले यस्तो के अरे पूजाहरू गर्दाखेरि चाहिँ आफूलाई पनि रिस उठेको छ, यस्तो के समय देखेको, यस्तो नहुने समय यस्तो देख्ने हाम्रो के त्यस्तो भाग कम्ती भएको जस्तो, भाग्य नभएको जस्तो मान्छे हामी अब खास गरी अलिकति समयपछि गएको भन्दा हामी पनि ओ हुन्छ यति समय ठिकै थियो भन्ने हामी पनि भन्नु पाइन्थ्यो। त्यसले गर्दाखेरि एउटा ठुलो एउटा अब भनौँ न तामाङ समुदायमा एउटा थाङ्गा लेख्नेमा एउटा कलामा एकदमै धेरै ज्ञानी भएको मान्छे अब हाम्रो साथ रहेन। अनि यति हो। अब यसले चाहिँ देखाउनुहुन्छ कि चाहे जति पनि ज्ञानी होस्, चाहे जति धनी होस्, चाहे जतिको नाम ठुलो होस्, समय आएपछि रोक्नु कसैले पनि सक्दैन रहेछ। त्यसले गर्दाखेरि अब यसले चाहिँ धर्म गर्नु भन्ने एउटा हामीले सूचना भन्नु एउटा के भन्छ अब प्रत्यक्ष रूपमा हामीले देखाउनु हुँदैछ। त्यसले गर्दाखेरि चाहिँ अब पासाङको लागि चाहिँ तपाईँहरू सबैले प्रार्थना गरिदिनुहोस् भन्न चाहन्छु। यति नै ल, धन्यवाद।
नमस्कार है। प्रथमचोटि त म के भन्न चाहन्छु भने म चाहिँ अब यहाँ अब हाम्रो टिबेटन शब्दबाट चाहिँ गेला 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 भनिन्छ है, गुरु है, यहाँ पासाङ पाख्रीन होइन, उहाँको चाहिँ अब म चेला। अनि हामी सबैजना जति पनि यहाँ भएको छ उहाँ सबै अब हामी सबै चेलाहरू हो। अनि सर्वप्रथम त अब हामीलाई एकदमै अब टिचर अब यस्तो हुनुभएकोमा अब धेरै दुःख लाग्छ है। अब धेरैभन्दा छिटोभन्दा छिटो नै अब यसरी उहाँ अब हामीलाई साथ छोडेर है अब एउटा हामीलाई टुँडा बनाएर जानुभयो है, एकदमै दुःख लाग्छ यो कुरोमा चाहिँ। र पनि अब हामीलाई चाहिँ के लाग्छ भनेदेखि जति पनि उहाँले गर्नुभएको कर्म है, बुद्धिज्ममा जति पनि उहाँले लेख्नु भएको जुन गुम्बाहरू छ है, देवताहरू छ, धर्महरू छ, जति पनि यो धर्मप्रति चाहिँ उहाँले धेरैभन्दा धेरै नै गुण गर्नुभएको छ। र तामाङ सम्प्रदायभित्रमा चाहिँ उहाँ चाहिँ अब यस्तो खाले व्यक्ति हुनुहुन्थ्यो जसमा कि खोजेर पनि सायद पाइँदैन होला क्या। अब अहिलेको घडीमा चाहिँ यो समयमा चाहिँ हामीले जहाँ खोज्दाखेरि पनि सायद पाइँदैन होला, त्यस्तो खाले व्यक्ति हो उहाँ चाहिँ है। जब अहिले अब हामीले यसरी उहाँ बितेर जाँदाखेरि मात्रै पो अब हामीले यसरी भनेको जस्तो हुन्छ है, जिउँदो हुँदाखेरि त उहाँको अब मोल हुँदैन भनेको जस्तो मात्रै हो। तर उहाँ चाहिँ अब त्यस्तो खाले व्यक्ति हो क्या। र पनि अब हामीलाई चाहिँ के लाग्छ भनेदेखि अब यो सम्प्रदायलाई अझै पनि अब अगाडि बढाउनुको लागि है, जस्तै गरेर अब टिचरले दाहिने हातले लेख्थ्यो भनेदेखि म देब्रे हातले लेख्छु होइन। अझै पनि मलाई चाहिँ के लाग्छ भनेदेखिको चाहिँ दाहिने छैन भने पनि देब्रे छ भनेको जस्तो क्या। सायद अब यो सम्प्रदायमा चाहिँ अझै पनि मलाई लाग्छ, मैले हमेसा सानैदेखि के भन्थ्यो भनेदेखि हिजो जस्तै एक वर्ष अगाडि हामी तल वाङ हुँदाखेरि पनि हाम्रो भाउजू, म त जोजो नै भन्छु है, टिचर भन्दाखेरि प्रथम सुरुमा त जोजो नै भन्छु, मलाई के भन्थ्यो भनेदेखि म यो जति पनि छ तपाईँ होस् या नहोस् तर म मर्नु चाहिँ दिँदिनँ है, यो सम्प्रदायलाई म मर्नु चाहिँ दिँदिनँ, जब तक म हुन्छु तब तक चाहिँ सायद हुन्छ होला जोजो भनेर पनि अब हामीले यसरी पनि कुरा गरेको थियौँ क्या हामीले। अन्त मलाई त्यसरी नै सम्झाउनुहुन्थ्यो। एकदमै अब दुःख लाग्छ है। अब हामी अब हाम्रो यहाँ टुक्ला हुनुहुन्छ, उहाँ त झन् अब एकदमै पुरानो साथी पनि है। म चाहिँ अब 2001-2 देखिको सुरु भएको होइन, अब हाम्रो यहाँ छ, अब सिक्किमबाट छ, नेपालबाट होइन, अब हाम्रो दार्जिलिङबाट सबैजना अब उहाँकै शिष्यहरू हो, सबैजना आइदिएर है यो फ्युनरलमा यसरी अब साथमा साथ हातमा हात दिएर अब यसरी सफल बनाइदिएको छ। अनि सबै केटाहरूलाई नै म धन्यवाद दिन चाहन्छु है। र अन्तिममा म के भन्न चाहन्छु भनेदेखि यो टिचरको जति पनि हामीले रहेको भागहरू छ यसलाई हामी पुरा गर्नेछौँ होइन। अझै पनि अब हामीले जति पनि रहेको बेलाको जति पनि कामहरू छ यसलाई हामी साथमा साथै दिएर जानेछौँ भन्न चाहन्छु। हस् त, धन्यवाद।
युएई का लागि मेल सेक्युरिटी गार्ड चाहिएको छ। क्लाइन्ट इन्टरभ्यू 23 मे 2026 शनिबार, Future Vision Tour and Travel, Siliguri. Height 5.6 inches अनि माथि, क्वालिफिकेसन 10 पास, एज 21देखि 45 वर्षसम्म। पासपोर्ट भएका उम्मेद्वारलाई प्राथमिकता। पासपोर्ट आवेदन गरेका उम्मेद्वारहरूले पनि आवेदन दिन सक्नेछन्। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्ट अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ। जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9800888286, 9475089155 अनि 7063044789। Address near ISKCON मन्दिर, ISKCON road, Gitalpara, PO Haiderpara, Siliguri. Website www.futurevisionconsultancy.com।